नीलकण्ठ पासीकोट।
कस्तो अचम्मको नाम रहेछ। यो नामको पछाडि केही अर्थ छ कि अब तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन यसको बारेमा। बुढानीलकण्ठ भनेर भन्नुपर्छ बाहिरतिर मान्छेहरूलाई चाहिँ, यहाँ नजिक पासीकोट पनि जसलाई पनि थाहा हुन्छ।
अनि तपाईँको धेरै हो क्या चपली हाइट भने? त्यो हाइट त चपलीमा त्यस्तो त ठुलो हाइट छ?
होइन, त्यो स्टन्टको लागि मात्रै हाइट भने हो, खास नाम चाहिँ चपली मात्रै हो पहिला।
ए, ठाउँ त धेरै रमाइलो छ क्यारे है?
खासै त्यस्तो रमाइलो छैन, अब नयाँ पहिलोचोटि आउने मान्छेलाई रमाइलो होला।
पहिला पहिला त एकदम बस्ती कम छ भन्थ्यो, आजकल त त्यहाँ पनि सहरीकरण होला जस्तो भइसकेको छ है।
अर्बन डेभलपमेन्ट भइसक्यो, सहरीकरण।
ए, तपाईँको घर नै हो कि त्यतैतिर हल्लिएर हिँड्नुहुन्छ?
पहिला शिवपुरी उता हो, पहिला शिवपुरी उता हो, अहिले शिवपुरी यता।
ए, गाउँ तपाईँले पनि छोडेर तपाईँलाई पनि सहरको हावाले लाग्यो?
सहरको हावाले भन्दा नि यहाँ बालबच्चा यतै भयो, यतातिर बस्नुपर्ने बाध्यता।
अनि किन गाउँमा चाहिँ बालबच्चा हुँदैन थियो?
होइन, उता नबसे।
किन नबस्नु भएको? तपाईँलाई सहरमा काठमाडौँमा बस्नुपर्छ भनेर यहाँको पपुलेसन तपाईँलाई बढाउन मन लाग्यो?
होइन, त्यस्तो होइन, कामदाम यतै हो, गाउँमा के गर्न सकेन।
ए, खेती गर्नु अल्छी लाग्यो?
कुटो कोदालो गर्न सकिएन।
सक्नु भएन भन्दा पनि खासै ध्यान भएन।
त्यही भन्नु पर्यो।
ए, त्यसो भए तपाईँ पनि अब पाखे भनौँ न काठमाडौँमा, होइन त?
पाखे भन्दा चार आने दुई आने।
त्यसलाई पाखे नै भनिन्छ।
होला, हामीले चाहिँ अब यहाँका मान्छेहरूले हामीलाई त्यसो भने चार आने दुई आने भन्छन्।
बिस्तारै अब काठमाडौँमै बस्नुपर्छ।
अब यही हो।